भिमढुङ्गा नर्सरी चोक, दिब्यास्वर धाम, नागार्जुन 8, काठमाडौँमा तपाईँहरूलाई स्वागत गर्दछु। आज साइकल यात्रा रानीवनबाट दिब्यास्वर धाम नर्सरी चोक भिमढुङ्गा आइपुगेँ। दिव्येश्वर महादेव भिमढुङ्गा नर्सरी चोक मन्दिर। दिव्येश्वर महादेवले हामी सबैको कल्याण गरून्। यसपालिको चैत महिना देवी कुल पूजा, कुल देवी देवता पूजा, घरको रेखोबार गर्ने महिना भन्छन्। त्यसैले सबै देवी देवताको मन्दिरहरू चारे चार उपत्यका, काठमाडौँ उपत्यका चारवटा नारायणहरू, इचङ्गु नारायण, शेष नारायण, चाङ्गु नारायण, बिसङ्गु नारायणको यात्रासँगै आज भीमढुङ्गा आइपुगेँ दिव्येश्वर महादेवको दर्शन गर्न। यहाँबाट अब स्विजरल्यान्ड पार्क र बलभद्र कुँवर पार्क समाधि स्थल जाने प्लान बनाउँदैछु। भित्र दृश्य खिचेँ। अब यो दिव्येश्वर महादेवको मन्दिरबाट बाहिर निस्किँदैछु। बाहिर बसाहा घन्टी छ, यतापट्टि गाई, अनि यो बाघ सेक्युरिटी, गणेशलाई पूजा थुनेर राखिदिएको छ। गणेश भित्र दिव्येश्वर महादेव, यो चाहिँ के हो, महेश्वर बाघ। तपाईँहरू पनि आउनुहोस् है त दिव्येश्वर महादेव मन्दिर परिसर घुम्नलाई। यो भिमढुङ्गा नर्सरी चोक, काठमाडौँ नगरपालिका वार्ड नम्बर 8। यहाँबाट देखिने नागार्जुन डाँडाको दृश्य अनि यता नुवाकोट, यो चाहिँ पार्टी, अनि यो पुलिस चौकी, उतापट्टि सीतापाइला, रामकोट, भिमढुङ्गा, माथि शिवपुरी नेसनल पार्क, नागार्जुन डाँडा, रामकोट व्हाइट गुम्बा। रमाइलो दृश्य छ। ल तपाईँहरूले दिव्येश्वर धाम भिमढुङ्गा नर्सरी चोकमा स्वागत छ। यो भीमढुङ्गाको दिव्येश्वर धाम महादेव, दिव्येश्वर महादेवको मन्दिर आज यहाँ दर्शन गरियो। यहाँबाट माथि स्विजरल्यान्ड पार्क र बलभद्र कुँवर समाधि स्थल जाने प्लान गर्दैछु आज। तपाईँहरू पनि आउनुहोस् है त, आन्तरिक टुरिस्ट बन्नुहोस् र घुम्नुहोस् मजासँग। दिव्येश्वर धाम भिमढुङ्गा नर्सरी चोक, तल बस्न र भजन गर्नलाई पार्टी, यो ग्राउन्ड बनाएको छ कि यो फुटबल ग्राउन्ड हो कि हो त होइन। यहाँबाटदेखि नै भिमढुङ्गा वरिपरिको दृश्य हो। त्यो माथि पनि जानुपर्ने के भन्छ कि त्यो ठाउँलाई थाहा छैन। वाउ, दामी छ भिमढुङ्गा वरिपरिको दृश्य। तपाईँ पनि घुम्न आउनु है त। यो चाहिँ रोड भिमढुङ्गा चौक। यो दिव्येश्वर धामबाट देखिने यो पिपलबोट मोड र धार्के जाने बाटो यो दृश्य। यो चाहिँ पिपल नर्सरी चोक, भिमढुङ्गा चोक, नर्सरी चोक, भिमढुङ्गा चोक।